विगत लामो समयदेखि सार्वजनिक सरोकार र न्यायको क्षेत्रमा गुल्मेलीहरूले गर्व गर्ने नाम हो ओम प्रकाश अर्याल। उनी ओम प्रसाद अर्याल जेनजीको आन्दोलनपछि अहिले देशको गृहमन्त्री र कानून मन्त्रीको समेत जिम्मेवारी पाउनु भएको छ। गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 6 अमरपुरमा जन्मिनुभएका ओम प्रकाश अर्याल भारतीय सेनाबाट अवकाश प्राप्त क्याप्टेन नरबहादुर अर्यालका छोरा हुनुहुन्छ। उहाँसँग हामीले खुसी साट्नका लागि फोन गर्यौं, तर व्यस्तताका कारण उहाँको फोन उठेन। यसर्थ हामीले उहाँका बुवा र आमासँग खुसी साट्नका लागि टेलिफोनमा कुराकानी गर्यौं र त्यस क्रममा उहाँकी आमा भक्कानो छाड्नुभयो। त्यही कुराकानी हामी आज जस्ताको तस्तै पस्किँदैछौ। हेलो, नमस्कार।
हजुर नमस्ते।
लो, यहाँलाई बधाई छ क्याप्टेन नरबहादुर अर्यालजी, हजुरको छोरा गृहमन्त्री हुनुभएकोमा।
हजुर धन्यवाद छ, हजुरलाई पनि धन्यवाद छ।
अनि छोरा मन्त्री हुनुहोला भन्ने सम्झिनु भएको थियो, सोच्नु भएको थियो?
खै अब मेरो त्यस्तो कल्पना त केही पनि थिएन। अब उहाँको आफ्नो कर्म, एउटा लगनशील, एउटा इमान्दार भएर उठेर अब उहाँले अब आफ्नो भविष्य आफै उहाँले गर्नुभएको हो, गरेका हुन्। मेरो त अब बुवा आमा भनेको त एउटा जन्म दिने अभिभावक हो।
तपाईँ त इन्डियन आर्मीको क्याप्टेन हो, त्यति बेला छोरा इन्डियामै जन्मिनु भयो कि घरमै जन्मिनु भयो हो?
घरै यहीँ अमरपुर बस्नौटा भन्ने ठाउँमा जन्मेका हुन्। अहिले त फिलहाल हामी उहाँ आफ्नो घर माथि छोडेर तल बेसी 84 फाँटमा बस्छन्, थायी बसोबास छ।
हजुर।
हजुर।
तपाईँको बुढो घरमा त म पनि पुगेको छु, आएको छु। अस्ति पनि तपाईँहरूसँग 84मा भेट भएको थियो है आमासँग। शुभ नाम के अरे आमाको, हजुरको म्याडमको?
तुलसा अर्याल, तुलसा अर्याल।
हजुर, ए मलाई देखेर सन्चो बिसन्चो सोध्दै हुनुहुन्थ्यो आमाले।
हजुर
अनि छोराको प्रारम्भिक शिक्षा चाहिँ कहाँ, अझै माविबाट हो?
हजुर हजुर, हो। अब हाम्रो पहिला यस्तो थियो कि हाम्रो गाविस पनि पहिला अमरपुर अर्धै एउटै अर्धै गाविसबाट चिनिन्थ्यो मेरो पालामा। र उतिखेर अब स्कुल अब यहाँ गाउँमा अलि जहाँ तहाँ स्कुल खोलेका थिएनन्। अहिले जस्तो अब उच्च शिक्षा पढ्नका लागि हाम्रो यतापट्टि व्यवस्था थिएन। अब मावि हाम्रो अर्धैकै हो, पढेका हुन्। घरमा अब सामान्य हाम्रो अब म परदेशमा हुँदाखेरि उनी बिहानमा अब घरको पनि काम सम्हाल्न पर्ने, एक्लन काम घर गरेर उठेर फेरि खाएर उठेर स्कुल जाने, त्यहाँबाट फेरि आएर पनि घरको काम पनि अब हामी किसान भएको नाताले घरको काम पनि रेखदेख गर्ने, अब घाँस दाउरा अब दुन दाउन जे गर्न पर्छ अब त्यसरी गर्थे। सबै उनीहरूले सम्हालेको हुन्। म परदेशमा थिएँ।
कति भाइ छोरा मध्ये उहाँ चाहिँ कुन चाहिँ रे?
उहाँ माइलो छोरा हुन्, जेठो छोरा इन्डिया आर्मीमा भर्ती भएर अहिले क्याप्टेनै भएर उहाँ रिटायर भएर अहिले 2-2.5 वर्ष भयो घरै छन्।
हजुर,
माइला छोरा ओम प्रकाश अर्याल, अर्को कान्छो छोरा विनोद अर्याल अलि उनी अशक्त छन्।
के बिरामी हुनुहुन्छ र?
होइन, तिनी अब त्यस्तै अपाङ्ग, अब उनलाई के आफ्नो भाग्य अब अलि अपाङ्ग टाइपका छन्।
ए, अनि छोरीहरू
छोरी एउटै हुन्, छोरी पनि अब त्यही लोयर हुन् कर उनले वा दाङमा बिहा विवाह गरेको, त्यहाँबाट उनी नै ल फर्म खोलेर उता ल क्याम्पस पढाउने, उतै आफ्नो घर पनि उतै आफ्नो व्यवसाय गर्ने गर्छ।
काठमाडौँमा हुनुहुन्छ। के शुभ नाम बिन्दु समथिङ?
बिन्दु अर्याल।
ए हजुर हजुर, मैले सुनेको नाम हो। ए काठमाडौँमै हुनुहुन्छ।
काठमाडौँ होइनन्, दाङ छन्। दाङ उनको घर, उनको आफ्नै कानुनी पेसा छ।
ए दाङ, दाङ, हजुर हजुर हजुर।
क्याम्पस पढाउँछिन् कर ल क्याम्पस।
के छ, मन्त्री भइसकेपछि उहाँले फोन गर्नु भएको छ बुवा आमालाई?
बाबुले आज मात्रै कुरा भयो, पहिला त कुरा गर्न पाइएन।
हजुर।
अब त्यही फोनको मेसेन्जरको उसबाट अब शुभकामना दिने, अब तिनै।
अनि भाग्यमानी छोरो जन्माउने आमालाई एकचोटि फोन दिनुहोस् न।
ए हजुर हजुर, हवस् हवस्, ल हवस्।
हेलो, नमस्कार।
हेलो, हजुर नमस्कार।
अस्ति नै आउँदाखेरि बाटोमा फेला पारेका थिएँ है हजुरलाई।
हजुर हजुर
छोरा अहिले मन्त्री भइसकेपछि अब कस्तो लाग्छ भन्दा मैले सोध्नै परेन, खुसी नै हुनुहुन्छ। अनि विगतमा छोराले स्कुली जीवनमा के बन्छु भन्ने गर्नुहुन्थ्यो, कस्तो स्वभाव थियो?
हजुर हजुर। सानैदेखि म त हजुरबा वकिल गरे, अनि त्यही भएर हो कि म त सानैदेखि वकिल हुने भन्ने एकदम लक्षणका ज्ञानी बोल्ने।
हजुर हजुर,
सानैदेखि अब ज्ञानी लक्षणका थिए।
तपाईँलाई आँसु आयो क्या हो? हजुर, खुसीका आँसु।
हजुर,
अनि
सानैदेखि अब भाइ बहिनीलाई नि अब स्याहार गर्ने, पढ्ने, अब सबै घरको काम गर्ने गर्थे। इष्टमित्रसित पनि अब राम्रै बोली भाषा अब बस्नुहोस् खानुहोस् भन्ने।
अनि मन्त्री भएपछि फोन गर्नुभयो, के भन्दै हुनुहुन्थ्यो?
अहिले के भन्ने, अब ठिकै छ अब भन्नुहुन्थ्यो, अब भन्थे। अब बुवा इन्डियातिर आउँदाखेरि अब घरको काम गर्ने, अब पहिला त अब दुःखै हुन्थ्यो नि त अब काम गर्नु त।
हजुर हजुर, खेता मेलाको काम गर्ने है।
हजुर, अर्धे जाने, अब एक घन्टा बाटो हिँडेर पढ्न जाने आउने, अब घर काम गर्ने, बिहान पनि अब रातिसम्म पढ्ने, अब घर काम गर्ने गर्थे।
तपाईँ भक्कानिनु भयो आमा, म धेरै नबोलाउँ, तपाईँ रुनुहुन्छ जस्तो लाग्यो है, के भन्नु छ?
होइन, अरू त अब के भन्ने।
हुन्छ आमा है, हजुर
हस् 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 हस्।
हुन्छ हुन्छ, हस्।